लाई म आज विशेष देखाउँदैछु है। तपाईँले हेर्दै हुनुहुन्छ यहाँ सामान्य बोडीको बोट, अनि तपाईँले यहाँ देख्दै हुनुहुन्छ यो एउटा मकैको बोट हैन। त्यसै गरी यहाँ पछाडि देख्दै हुनुहुन्छ तपाईँले भटमासको बोट हैन। त्यसै गरी यहाँ पछाडि देख्नुहुँदैछ सानो गाँजाको रोग हैन। त्यसै गरी तपाईँले यता आइसकेपछि फेरि एउटा ठुलो गाँजाको बोट देख्दै हुनुहुन्छ हैन। अनि फेरि यहाँनिर निकै सानातिना भटमासको रुख पनि देख्दै हुनुहुन्छ। यसले यस्तो के देखाउन लागिरहेको भनेर तपाईँलाई खुल्दुली हुँदैछ होला। एकछिन धैर्य गर्नुहोस् है। मैले तपाईँलाई जुन कुरा देखाउन खोजिरहेको छु सम्भवतः तपाईँले त्यो कुरा त देखिराख्नु भएको छ हैन, तर त्यसको वास्तविक त्यो खालको यस्तो खालको पनि फल हुँदो रहेछ, यस्तो पनि फल फल्दो रहेछ भन्ने कुराहरू तपाईँलाई थाहा नहुन सक्छ है। मैले यहाँ देखाइराखेको छु। अहिले यहाँ सामान्यतः तपाईँले अहिले के के देख्नुभयो, एउटा मकैको बोट देख्नुभयो, एउटा यहाँनिर आएर तपाईँको घिरौलाको बोट देख्नुभयो, यहाँ आएर यो घिरौलाको बोट फल्दै गरेको देख्नुभयो, यहाँ आएर तपाईँले गाँजाको बोट देख्नुभयो होइन। यता आएर फेरि निकै साना साना भटमासको रुखहरू देख्नुभयो। तपाईँले यी बोटहरू बिरुवाहरू त यी देख्नु भएको छ, तर मैले जुन कुरा तपाईँलाई देखाइराख्नु खोजिरहेको छु त्यो कुरा पनि तपाईँले देखिसक्नु भएको छ, तर त्यसको वास्तविक तपाईँलाई त्यसको रहस्य थाहा छैन। त्यो रहस्य आज तपाईँहरूलाई म देखाउन चाहेको छु र त्यसैले गर्दाखेरि हेर्दै गर्नुहोस्। यो भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई त्यो दृश्य म देखाउँछु। र यहाँ चाहिँ यो बोडीको रुख हो होइन, फलिरहेको अवस्था छ। र अब यहाँनिर तपाईँको फुल, यो सयपत्री फुल भन्छ, बाह्रमासे सयपत्री फुल फुलिरहेको अवस्था छ। यहाँनिर फेरि एउटा गाँजाको रुख तपाईँले देखिराख्नु भएको छ। यहाँनिर बोडीका सानसाना रुखहरू थाक्रा दिएर राखिएको छ। निकै धेरै मात्रामा बोडीका रुखलाई थाक्रा दिएर अब फल्दै गरेको पनि छ। यहाँनिर मकैको बोटहरू पनि छ र यहाँनिर जुन बाह्रमासे फुलहरू प्रशस्त धेरै मात्रामा एकै ठाउँमा छरिएको पनि छ। र एउटा यहाँ ठेला, एउटा यो सामान गुडाउने ठेला पनि यहाँ व्यवहारिक अवस्थामा यस्तै फालिएको छ हैन। र अर्को फेरि रुख तपाईँले यहाँनिर देख्नु सक्नै हुनुहुन्छ, यो घिरौलाको रुख यहाँ रुख माथि गइसकेको छ र यो मकैको रुख छ। यहाँ फेरि अर्को गाँजाको रुख छ र यहाँनिर धेरै मात्रामा मकैका रुखहरू देख्नु भएको छ। घिरौलाको फुल फुलिरहेको अवस्था छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर फेरि अर्को चाहिँ घिरौलाको फुल पनि यहाँनिर फुलिराखेको छ र यहाँ कमिलाहरू पनि निकै मात्रामा कमिलाहरूको चहल पहल देखिराख्नु भएको छ। र अब फाइनल्ली मैले तपाईँहरूलाई जे देखाउन खोजिरहेको छु त्यो देखिसक्नु भएको छ तपाईँले, तर त्यसको रहस्य मात्र थाहा नपाउनु भएको हो र त्यसको रहस्य म तपाईँलाई फाइनल्ली देखाउँदैछु। एकैछिन धैर्य गर्नुहोस्। र यहाँनिर तपाईँको यो चिप्ले भिन्डी पनि फलिरहेको अवस्था छ र चिप्ले भिन्डीको पनि तपाईँको फाइदा खाँदाखेरि यसले चाहिँ यो चिप्ले भिन्डी खाँदाखेरि तपाईँको शरीरमा यसले खाना पचाउनदेखि लिएर निकै ठुलो दिशा गर्नलाई सजिलो एउटा बनाउँछ यसले। त्यही भएर धेरै मात्रामा चिप्ले भिन्डीहरूको सिजन हुँदाखेरि तपाईँले अफ सिजनमा पनि चिप्ले भिन्डी प्रायः जसो पाइरहेको छ, तर सिजनमा चाहिँ धेरै मात्रामा चिप्ले भिन्डी खानुहोला र तपाईँको यसले चाहिँ पेटको दिशा गराउनलाई सहज गराउँछ। खानपिनहरू पनि यो चिप्ले भिन्डी शरीरको लागि एकदमै राम्रो हो र यसको लागि एकदम पेटको लागि पनि राम्रो हो। र यहाँ तपाईँको यो टमाटर फलेको अवस्था छ र यहाँ धेरै मात्रामा मकै छ। र अब फाइनल्ली तपाईँलाई मैले जुन भन्न देखाउन खोजिरहेको छु र त्यसको रहस्य तपाईँलाई भन्न खोजिरहेको छु, फाइनल्ली म देखाउँदैछु। अब तपाईँको यो प्रतीक्षाको फल धेरै नै लामो भइसकेको छ र यो प्रतीक्षाको फल तपाईँलाई मैले मेटाएर अब केही छिनमा त्यो प्रतीक्षाको फल तपाईँहरूलाई मैले तपाईँलाई देखिरहेको छु। तपाईँले त्यो सामान देखिराख्नु भएको छ र त्यो फाइनल्ली अब तपाईँले भन्नुहुन्छ यो अम्बा, ल हेर्नुहोस्, यो तपाईँले देखिराख्नु भएको छ, अम्बा खाइ पनि राख्नु भएको छ र यो यस्तो अम्बा हो, तपाईँहरूले यो अहिले पाकिसकेको छैन। अहिले यो मैले हरियै छ र हरियो अम्बाको रुख मात्र देखाइराखेको छु र अम्बाको फलहरू पनि केही मात्रामा देखाइरहेको छु। र यो पाकेपछि यो सम्भवतः यो नेपालकै पहिलो होला, यस्तो अम्बा नेपाल अधिराज्यभरि काहीँ पनि छैन, सायद सम्भवतः मैले अहिलेसम्म देखेको पनि छैन। र यसको आर्थिक यसको फुल रहस्य तपाईँलाई म पछि यो अम्बा पाकिसकेपछि अम्बाको जुन ऊ छ, अम्बाको बिरु जुन अम्बा छ त्यसलाई तपाईँलाई सामु म प्रस्तुत गर्नेछु। अहिले अम्बा यो काँचो अवस्थामा छ, हेर्न सक्नुहुन्छ, यो पाकिसकेको छैन। र यो पाकिसकिसकेपछि तपाईँले यसको वास्तविक रहस्य, यो कस्तो अम्बा रहेछ त, यो नेपालमै दुर्लभ, यो नेपालकै पहिलो नेपालमै भएको सम्भवतः एकमात्र यो अम्बाको यस्तो रुख हो कि जो रुख अम्बाको फल यस्तो फल फल्दैछ कि जो तपाईँले हेर्दाखेरि बाहिर सामान्य देख्नु भएको छ, तर यसको भित्री रहस्य धेरै नै गम्भीर छ र यो रहस्य पाउनको लागि, थाहा पाउनको लागि पार्ट टूको लागि तपाईँ प्रतीक्षा गर्नुहोस्। यो अम्बा फल्छ र पार्ट टूमा यसको आर्थिक, यसको विशेष रहस्य तपाईँमा प्रस्तुत गर्दैछु, प्रस्तुत गर्नेछु भन्दै म अहिले यो भिडियोबाट बिदा हुन चाहन्छु। र यो जुन यसको अम्बाको जुन वास्तविक कहानी छ, यो अम्बा नेपालकै दुर्लभ, नेपालकै सम्भवतः एक मात्र यो अम्बाको रुख हुनसक्छ। यो अम्बाको रहस्य मैले अम्बा पाकिसकेपछि पार्ट टूमा तपाईँहरूलाई यसको सबै रहस्य पत्ता लाग्नेछु। त्यसको लागि पार्ट टूको प्रतीक्षा गर्नुहोला। हस्त, धन्यवाद।